फागुन 17देखि 23 गतेसम्म थाइल्यान्डमा आयोजना हुने एसिसी इस्टर्न रिजन टी20 प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा शनिबार मलेसियाको सामना गर्दैछ। नेपाल सम्मिलित इस्टर्न रिजन समूहमा हङकङ, मलेसिया, सिङ्गापुर र थाइल्यान्ड गरी कुल 5 टोली सहभागी रहेका छन्। राउन्ड रोबिन मेथड अन्तर्गत खेलाइने प्रतियोगिताको शीर्ष 2 स्थानमा रहने राष्ट्रले एसिया कप क्वालिफायर खेल्न छनौट हुनेछन्। टी20 इन्टरनेसनलमा नेपाल र मलेसिया बीचका पछिल्ला 3 खेलहरूमा तिनै पटक नेपालले जित निकालेको छ। पछिल्लो समय नेपालले मलेसिया विरुद्ध ICC Men's T20 World Cup Asia Regional फाइनलमा खेलेको थियो। उक्त खेलमा पहिला ब्याटिङ गरेको मलेसियाले मात्र 83 रन जोड्दा नेपालले 3 विकेट गुमाएर उक्त लक्ष्यलाई पूरा गरेको थियो। त्यसअघि नेपालले क्वालालम्पुरमा मलेसिया विरुद्ध दुईवटा टी20 प्रतियोगिता खेलेको थियो र उक्त दुवै खेल क्रमशः 6 रन र 7 विकेटले जितेको थियो। एसिसी इस्टर्न रिजन प्रतियोगिता अन्तर्गत नेपालको पहिलो खेल फागुन 17 गते शनिबार नेपाली समय अनुसार दिउँसो 12:15 बजे सुरु हुनेछ। उक्त खेल एसियन क्रिकेट काउन्सिलको अफिसियल युट्युब मार्फत प्रत्यक्ष प्रसारण हेर्न सकिनेछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी, पारस खड्का, विनोद भण्डारी, अरिफ शेख, करण केसी, सन्दीप लामिछाने, अविनाश बोहरा, कुशल मल्ल, सुसन भारी, पवन सराफ, सन्दीप जोरा, भुवन कार्की र किशोर महतो सहभागी रहेका छन्। प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल फागुन 18 गते हङकङ विरुद्ध, तेस्रो खेल फागुन 21 गते थाइल्यान्ड विरुद्ध र चौथो खेल फागुन 23 गते सिङ्गापुर विरुद्ध खेल्नेछ।